The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते, welcome to the Fab Show. यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा आज शुक्रबारको दिन। ह्याप्पी फ्राइडे भन्दै म आजको तपाईँहरूको होस्ट लेक्स लिम्बू र मसँग मेरो को होस्ट आइसक्नु भएको छ आयुष दुलाल। हेलो आयुष, के छ? Happy Friday Ayush.
Same to you, Lex. Same to you.
आजको फ्राइडे त भेरी ह्यापनिङ छ, बिजी छ। टेल अस, तिम्रो पर्सनल फ्राइडे प्लान्स चाहिँ केही छ होला?
आज त I've got nothing much. अब युजुअल डे नै हो, तर beside this, it's a special day to all of us. Buddha Jayanti परेको हुनाले नेपालमा बुद्ध जन्मिनु भएको हो। र यो कुरा चाहिँ अब रिगार्डिङ अब यसलाई यो भूमिका बाँध्नु भयो।
जुन चाहिँ आयुष चाहिँ भेरी प्यासनेट छ Lumbini and how Lumbini has been under promoted, under marketed, अनि कसरी चाहिँ नेपाललाई चाहिँ होइन लुम्बिनीलाई चाहिँ अझै हाइलाइट गर्नु सकिन्छ भन्ने कुरामा चाहिँ I know तिमी धेरै प्यासनेट छ भनेर।
हो,
So that's why it's great to hear from you on this.
Exactly. अब यो बुद्ध जयन्तीको अरू भूमिका बाँधिराख्नुभन्दा अरूले शब्द मिलाएर भन्नुहुन्छ यो कुरामा। मलाई चाहिँ के कुरा जोड्न मन छ बुद्ध जयन्तीको अवसर पारेर भन्दा, बुद्ध नेपालमा जन्मिनु भएको हो, त्यसमा there is no doubt. यो थाहा हुँदाहुँदै पनि बुद्धिज्मवाला टुरिस्ट चाहिँ किन नेपाल भित्रिरहनु भएको छैन भन्ने कुरा चाहिँ मलाई it's always concerning. जब म म्यानमार भन्ने राष्ट्र पुगेको थिएँ, त्यहाँको बुद्धिज्मसँग रिलेटेड टुरिज्मको फ्लो देख्दाखेरि एउटा वेमा जियलस पनि भयो, लोभ पनि लाग्यो, यो टुरिज्म किन मेरो देशमा छैन भन्ने कुरा। र अर्को कुरा के चिन्ता लाग्यो भन्दा चाहिँ बुद्धिज्मलाई हामीले कति प्रमोट गर्नुपर्थ्यो, यो शान्तिको प्रतीक भनेर मानिने हाम्रो देशलाई किन कसैले पनि गरिरहनु भएको होला तर टु the point पुगिरहेको छैन। अनि गर्नुपर्छ सरकारले पनि अब केही एक दुईवटा चाहिँ लेट्स चाहिँ यस्तो पावरफुल स्टेपहरू लिनु पर्यो कि बुद्ध कहाँ जन्मेको भनेर कसैले सोद्धा कसैले पनि म्यानमार, थाइल्यान्ड, इन्डिया भनेर नभनोस्, नेपालमा बुद्ध जन्मेको हो भन्ने खालको एन्सर सुन्न पाइयोस्। मैले यो क्वेसन सोधेको पनि थिएँ म्यानमारमा, do you know where Buddha was born भन्दा कतिले मलाई इन्डिया भनिदिनु भयो, कतिले म्यानमारमै होला भनेर त्यो हुन्छ नि एज्युम पनि गरिदिनु भयो।
हजुर हजुर।
त्यो चाहिँ मेरो लागि एकदमै पीडादायी थियो लेक्स। That's why यो थाहा पाइसकेपछि चाहिँ this is concerning for me.
Well, एउटा पोजिटिभ नोटमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ आज करेन्टली चाहिँ हाम्रो धेरै गभर्मेन्टबाट रिप्रेजेन्टेटिभ्सहरू, हाम्रो प्राइम मिनिस्टर बालेन्द्र शाह पनि उहाँहरू अहिले लुम्बिनीमा हुनुहुन्छ टु मार्क बुद्ध जयन्ती। सो अहिलेको समयमा चाहिँ एउटा भव्य कार्यक्रम हुन गइरहेको छ लुम्बिनीमै। आशा छ त्यहाँ चाहिँ अब गभर्मेन्ट र स्टेक होल्डर्स मात्र नभएर टुरिज्म अन्टरप्रेनर्स उहाँहरूले धेरैजनालाई बोलाउनु भएको छ र मैले पनि विभिन्न सांसदको माननीय मन्त्रीज्यूहरू पनि उहाँहरूले चाहिँ अहिले एक्चुली भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलको स्थिति बुझ्नका लागि पनि सबै त्यो छलफल पनि गरिराख्नु भएको देखिरहेछ। सो आशा छ उहाँहरूले त्यहाँ गएर चाहिँ त्यो एउटा रिन्युड क्युरियोसिटी क्वेसन र एनर्जी आओस्, लुम्बिनीलाई कसरी चाहिँ ग्लोबल म्यापमा अझै राम्रोसित राख्न सकिन्छ भनेर, एन्ड बुद्धको मेसेजिङ र पिसलाई इन्स्टिल गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ अवश्य हामी त्यो इम्बडी गर्नु नै पर्नेछ।
हजुर,
आज मे 1 चाहिँ भेरी सिग्निफिकेन्ट डे छ for various other reasons as well. त्यसको बारेमा हामी कुरा गर्ने नै छौँ, तर सुरुमा चाहिँ आज हामी ग्रह दृष्टि हामी राशितिर लाग्नेछौँ।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिनलाई हेर्ने हो भने आज शुक्रबारको दिन, त्यस्तै गरी तिथिलाई हेर्ने हो भने आज वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि यानि कि बुद्ध जयन्तीका नामले पनि आजको तिथिलाई हामीले स्मरण गर्न सक्छौँ, जान्न सक्छौँ र सबैजनालाई थाहा छ भगवान बुद्धको जुन एउटा जन्म जयन्ती हामीले मनाइरहेका छौँ र आज बुद्ध जयन्तीको शुभ अवसर परेको छ। त्यस कारणले गर्दाखेरि पनि तिथि आजको दिन दिनभरि नै शुभ मानिएको छ। र चन्द्रमालाई हेर्ने हो भने आज चन्द्रमा विशेष गरी तुला राशिमा रहनेछन् र तुला राशिमा चन्द्रमा रहँदै गर्दाखेरि 12 राशिलाई कस्तो खाले प्रभाव पर्नेछ र कुन कुन काम गर्दाखेरि राम्रो हुनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। धार्मिक यात्राको योग जुरेको छ। यदि तपाईँ धार्मिक क्षेत्रहरूको यात्रा गर्दै हुनुहुन्छ, भ्रमण गर्दै हुनुहुन्छ भने पनि यात्रा तपाईँको लागि सफल भएर जानेछ भने माङ्गलिक कर्ममा रुचि बढ्नेछ। त्यस कारणले गर्दाखेरि आध्यात्मिक क्षेत्रहरूमा तपाईँले चिन्तनलाई अझै बढाउनु भयो भने पनि यसले तपाईँको मन मस्तिष्कलाई अझै महत्त्वपूर्ण हिसाबले अगाडि बढाउनको लागि सहयोग पुर्याउँछ। र आजको दिन मेष राशिको लागि सोचे अनुसारले र योजना गरे अनुसारले कामलाई सफलता दिलाउनको लागि आजको दिन शुभ मानिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि पनि आजको दिन शुक्र ग्रहको प्रभाव धेरै पर्ने भएको कारणले गर्दाखेरि विशेष गरी छालामा समस्याहरू हुन सक्ने, आँखाको कारणले गर्दाखेरि समस्याहरू हुन सक्ने र काममा अवरोधहरू पुर्याउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। विशेष सावधानी अपनाउनु पर्नेछ। आजको दिन पूर्णिमाको दिन पनि हो। शुद्ध भोजन गरेर आजको दिनलाई अगाडि बढाउनु भयो, आफ्नो इष्टदेवको पनि आराधना गर्नुभयो भने सम्पूर्ण दोषहरू हटेर जानेछन्। सम्पूर्ण ग्रहजन्य दोषहरूको कारणले गर्दाखेरि हुने नकारात्मक योगहरू पनि बिस्तारै कम हुँदै जाने देखिएको छ। नियमहरू भने पालना गर्नुपर्ने छ आज दिनभरि नै। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि पनि आज भाग्योदयको योग परेको छ। भाग्यले साथ दिनेछन् आज दिनभरि नै तपाईँको कामहरूलाई र महत्त्वपूर्ण योजनाहरू छन्। पारिवारिक भेटघाटसँग तपाईँ रमाउँदै हुनुहुन्छ, पारिवारिक यात्रामा हुनुहुन्छ भने पनि यात्रा सफल भएर जाने देखिएको छ। मिथुन राशिलाई आज आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो, राख्नुभयो भने ती विचारहरूले पछि गएर सकारात्मक परिणामहरू दिलाउन सक्ने सङ्केत देखिएको कारणले गर्दाखेरि पनि आजको दिन मिथुन राशिलाई महत्त्वपूर्ण मानिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। कर्मका बाटाहरू खुल्दै जानेछन्, रोकिएका कामहरू पनि बिस्तारै सुचारू हुनेछन् भने धार्मिक यात्राको योग परेको छ। यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि यात्रा तपाईँको फलदायी रहने देखिएको छ भने आफूभन्दा ठुला व्यक्तिहरूसँग साथ सहयोग लिएर अगाडि बढ्नुहोस्। सम्पूर्ण कामहरू, सम्पूर्ण योगहरू तपाईँको लागि शुभ फलदायी रहने देखिएको छ आज दिनभरि नै। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने केतु ग्रहको उपस्थिति सिंह राशिमा आज दिनभरि नै देखा परेका छन्, जसको कारणले गर्दाखेरि काममा ढिला हुने, काम बिग्रिने र अरूले पनि गर्न खोजेका कामहरू तपाईँको लागि त्यति फलदायी नहुने भएको कारणले गर्दाखेरि अरूको साथ सहयोग र सल्लाह लिएर कामहरू गर्नुभन्दा आफूले नै आफ्नो तरिकाले कामलाई अगाडि बढाउनु भयो भने सफल रहने देखिएको छ। इष्टदेवको आराधना गर्नुहोस्, शनिदेवको पनि स्मरण गर्नुहोस्, पक्कै पनि सिंह राशिलाई विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने खर्चमा वृद्धि हुने योग परेको छ, जसको कारणले गर्दाखेरि खर्चलाई नियन्त्रणमा राखेर आजको दिनलाई अगाडि बढाउनु पर्ने महत्त्वपूर्ण योग तपाईँको लागि देखा परेको छ। यी नियमहरू तपाईँले आज पालना गर्नुपर्ने छ र सँगसँगै शिक्षा शैक्षिक क्षेत्रमा पनि केही अवरोधहरू पुग्न सक्ने, पढ्न मन नलाग्ने, पढेको कारणले पढाइको कारणले गर्दाखेरि पनि तपाईको लागि रिस उठ्ने झन्झटिलो कुराहरू आउन सक्ने जस्ता नकारात्मक ग्रहले सङ्केत देखाएका छन्। योगको कारणले गर्दाखेरि यी यस्ता खाले योगहरूबाट जोगिनको लागि इष्टदेवको आराधना गरौँ, शनिदेवको आराधना गरौँ, सम्पूर्ण त्यस्ता खाले नकारात्मक योगहरू हटेर जानेछन्। नियमहरू पालना गर्दै आज अगाडि बढ्नुभयो भने विशेष गरी कन्या राशिको लागि केही भए पनि राहत मिल्ने देखिएको छ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि भने आज दिनभरि नै तुला राशिमा चन्द्रमा रहने भएको कारणले गर्दाखेरि पनि दिन शुभ मानिएको छ। महत्त्वपूर्ण कामहरू, महत्त्वपूर्ण योजनाहरू बिस्तारै सुचारू हुँदै जानेछन् भने अरूले गर्न खोजेका जति पनि कामहरू छन् ती कामहरू भने त्यति सहजै रूपमा सम्पादन हुन सक्दैनन्। त्यस कारणले गर्दाखेरि इष्टदेवको आराधना गर्नुभयो अथवा आज शुक्रबारको दिन पनि परेको छ, शुक्र ग्रहलाई राम्रो गराउनको लागि तपाईँले आफूले लगाउने चिजहरूलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने तुला राशिको लागि दिन शुभ रहनेछ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि वाणीमा सिद्धि हुने योग परेको छ। आफूले बोलेको कुराहरू पुग्नेछन्। आफूले जे कुराहरू बोल्छौँ र त्यो बोलेको कुराहरू बाचा पुरा गर्नको लागि पनि आजको दिन महत्त्वपूर्ण मानेको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष परेका छैनन्। आफूले कुनै पनि कामहरूलाई अगाडि बढाउनुभन्दा पहिले नै इष्टदेवको आराधना गरेर कामलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू वृश्चिक राशिको लागि फलदायी रहने देखिएको छ। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने बृहस्पतिको दृष्टि आज दिनभरि नै धनु राशिमा देखा पर्ने भएको कारणले गर्दाखेरि पनि आजको दिन धनु राशिलाई शुभ मानेको छ। शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउनको लागि तपाईँले केही मेहनत गर्नुभयो, आफूभन्दा ठुला व्यक्तिहरूसँग साथ सहयोग लिनुभयो भने पनि राम्रो रहनेछ। आज पूर्णिमाको दिन शुद्ध भोजन गरेर स्मरण गुरुको गर्नुभयो भने पनि आगामी दिनलाई तपाईँको लागि सहजता महसुस हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। आजको दिन धनु राशिको लागि महत्त्वपूर्ण अनि शुभ मानिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि भने आज आमाको स्वास्थ्यमा पनि केही समस्याहरू देखा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि सुरुवाती समयमा भने ध्यान दिनुपर्ने छ। लामो यात्रामा निस्किँदाखेरि भने विशेष सावधानी अपनाउनु पर्ने छ। शनिको योग पनि त्यति राम्रो देखिएको छैन र चन्द्रमाको प्रभाव पनि शुभ भावमा पर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि पनि विशेष गरी मकर राशि उनीहरूले भएका विघ्न बाधाहरू हटाउँदै र आफ्नो इष्टदेवको आराधना गर्दै अगाडि बढ्न सकेको अवस्थामा आजको दिन शुभ रहने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि भने सुरुवाती समयमा भने बिर्सिने बानी, भुल्ने बानीले गर्दाखेरि केही काममा अप्ठ्यारो परिस्थितिहरू निम्त्याउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्ने आज दिनभरि नै देखा परेको छ। शनिदेवको साढे सातीको दशा पनि चलिरहेको कारणले गर्दाखेरि पनि आफूले गर्न खोजेका कामहरूलाई विशेष सावधानीका साथ अगाडि बढाउनु पर्ने छ। सामान्य चोटपटकको योग पनि देखा परेको छ। चोटपटकको कारणले गर्दाखेरि पनि कार्यहरूमा अवरोध हुन सक्ने भएको कारणले गर्दाखेरि इष्टदेवको आराधना गरेर शनिदेवको स्मरण गरेर सम्पूर्ण कामहरूलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हटेर जाने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि भने आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। कुनै ग्रहजन्य त्यस्तो खाले दोषहरू देखा परेको छैन। सकेसम्म घर परिवारसँगै रहेर आजको दिनलाई बिताउनु भयो, आजको दिनलाई अगाडि बढाउनु भयो भने पनि राम्रो रहनेछ। लामो यात्राको लागि त्यति फलदायी देखिएको छैन। त्यस कारणले गर्दाखेरि आज मीन राशि उनीहरूले आफ्नो घर परिवारसँगै रहेर बस्नुभयो भने ग्रहजन्य दोषहरू पनि कम हुनेछन् र इष्टदेवको आराधना गर्नुहोस्, सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। आज भगवान बुद्धको जन्मदिन, बुद्ध जयन्तीको विशेष पर्वको दिन पनि हो। यसको बारेमा थप जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ कार्यक्रम हेर्दै गर्नुहोला।
फेरि पनि स्वागत छ, तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ द फ्याब सोमा। अन्त किन हेर्ने, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई? सायद हिमालय टेलिभिजनमा होला या युट्युब या टिकटक लाइभमा पनि। टिकटक लाइभमा हेर्दै हुनुहुन्छ भने ह्याप्पी फ्राइडे, हामीलाई लभ हार्ट्सहरू पनि सेयर गरिदिनु होला। हामीले अघि कुरा गरिरहेको थियौँ मे 1 चाहिँ कस्तो एउटा सिम्बोलिक डे हो भनेर, बुद्ध जयन्ती पनि आज पर्छ। तर एक्चुली अब कल्चर र फेस्टिभल्सहरूको कुरा गर्दाखेरि चाहिँ उभौली पर्व पनि आजदेखि सुरु हुँदैछ। सो स्पेसली अलिक पूर्वतिर को कम्युनिटीहरू जहाँ किराँत समुदायका कम्युनिटिजहरू बस्नुहुन्छ, राई, याखा, देवान, उहाँहरूले चाहिँ आजदेखि चाहिँ यो फेस्टिभल सुरु गर्दै हुनुहुन्छ, नाचगान। र it also ushers in अब राम्रो वेदरको समय पनि आयो भन्ने खालको तरिकाले सिग्निफिकेन्स पनि गर्छ। सायद लाग्छ एक दुई हप्तामा चाहिँ आयुषलाई थाहा छ चण्डी नाच्नेको बारेमा थाहा छ?
अफकोर्स चण्डेश्वरी जात्रा, it's close to my home पनि। अनि हो, त्यो अर्को जात्रा हो, त्यो पनि आज मे 1मै आज हुन्छ।
ओके, त्यो पनि अर्को जात्रा हो हजुर। Yes, yeah.
त्यो बनेपा लगायत त्यो छेउछाउमा चाहिँ चण्डेश्वरी जात्रा मनाइने गरेको छ लेक्स,
So May 1st, I think it's quite a symbolic thing. आजको लागि चाहिँ यति धेरै डिफ्रेन्ट फेस्टिभल्स, सिग्निफिकेन्ट कल्चरल डेजहरू एकै दिनमा आउँदाखेरि चाहिँ मलाई लाग्छ आज स्पेसली काठमाडौँमा चाहिँ ट्राफिक चाहिँ अलिकति बिजी नै हुन्छ होला, ट्राफिक चाहिँ बिजी नै हुन्छ होला। अनि तपाईँहरू पनि बुद्ध जयन्ती मनाउने हो भने चाहिँ सायद आज बौद्धमा चाहिँ धेरै मान्छेहरू आज बिहानदेखि नै रातिसम्म नै त्यहाँ अल्मलिनुहुन्छ जस्तो लाग्छ र सेलिब्रेट गर्नुहुन्छ।
नो डाउट। हो विदेश। अनि चण्डेश्वरी जात्राको कुरा गर्दै गर्दा पौराणिक कथा अनुसार चण्डिका भगवतीले चण्डासुर नामको शक्तिशाली राक्षसको वध गरी देवलोक र मर्त्यलोकलाई चाहिँ आतङ्कबाट मुक्त दिएको सम्झनामा यो जात्रा मनाइने गरेको छ।
राइट, एन्ड अर्को सिग्निफिकेन्ट कुरा चाहिँ अब हामीले तपाईँहरूले त्यो भिटीमा देखिसक्नुभयो होला, आज today is also the International Labour Day, होइन? अनि इन्टरनेसनल लेबर डे हो, सो त्यसमा चाहिँ it's a very important day, किनभने अब मे 1मा चाहिँ नेपालमा मात्र नभएर धेरै देशहरूमा चाहिँ ग्लोबली चाहिँ वर्कर्स राइट्सको बारेमा चाहिँ एउटा सोच्ने दिन, रिफ्लेक्ट गर्ने दिन हो, हामी कहाँबाट कहाँ आयौँ भनेर। यो चाहिँ पहिला मे 1देखि मे 4सम्म 4 दिनको एउटा प्रोटेस्ट र मुभमेन्ट को रिजल्टले चाहिँ जुन तरिकाको अब 8 आवर्स वर्क डे उहाँहरूले त्यो माग गर्नुभएको थियो र त्यो उहाँहरूले हासिल गर्नुभयो। अनि त्यसलाई सेलिब्रेट गर्नुको लागि चाहिँ मे 1मा चाहिँ श्रम दिवस भनेर पनि धेरैले हामीले बुझ्छौँ, त्यो मार्क गर्दै आएको छ। सो आजको लागि चाहिँ सबैजनालाई पनि ह्याप्पी लेबर डे भनेर हामी फ्याब सोबाट तपाईँहरूलाई भन्न चाहन्छौँ।
अन्तर्राष्ट्रिय लेबर डे मात्रै नभएर यो चाहिँ एउटा reminder to all global people के भन्दा चाहिँ विदाउट लेबर हाम्रो एक्जिस्टेन्स चाहिँ एकदमै धराशायी छ, गाह्रो छ। अनि जति लेबर भनेर हाम्रो अझै नेपालमा चाहिँ श्रमिक भन्ने शब्द छ नि, यो शब्दको भ्यालु र इम्पोर्टेन्स जति नेपालीले बुझ्नु पर्थ्यो, लाइक नेपाल गभर्मेन्टले बुझ्नु पर्थ्यो नि, त्यो चाहिँ देखिँदैन।
हजुर।
म एउटा श्रमिक हो भन्दाखेरि मान्छेले हेर्ने नजर, त्यो दृष्टिकोण जुन एकदम लाइटली, अझै भनौँ न एउटा टाइममा त नोकरवाला vibe, you know what I'm saying, स्लेभवाला, त्यसरी पनि मान्छेले लिने गरेको देखिन्थ्यो। यो यसलाई चाहिँ अब भ्यालु एड गरौँ, लेबरहरूलाई चाहिँ इक्वली रिस्पेक्ट गर्ने कल्चर बसालौँ। नेपालमा त्यो देखिँदैन। कोही हिलो माटो देखियो, अलिकति फोहोर लुगामा देखियो, कन्स्ट्रक्सनको लुगामा देखियो भने उहाँहरूलाई हेर्ने नजर, त्यो दृष्टिकोण चाहिँ एकदमै हुन्छ नि दयनीय तरिकाले हेरिन्छ। रादर देन अब हामीले एउटा कल्चर के डेभलप गर्नु पर्यो थ्रु आउट नेपाल नै भन्दा चाहिँ श्रमिकलाई हामीले इक्वल रिस्पेक्ट गर्नुपर्छ regardless of his occupation. Don't you think so?
हो, डेफिनेटली। त्यो यसमा अब हामीले अब सोसाइटीमा चाहिँ कस्तो खालको कामलाई चाहिँ मान्यता दिइरहेको छौँ, कस्तो खालको कामलाई चाहिँ कता राखिरहेछौँ, त्यो एउटा हायरार्की, त्यो इकोसिस्टममा चाहिँ त्यो हाम्रो पर्सपेक्टिभ उल्टै देखाउँछ कि the way that we treat people, कसरी चाहिँ हामीले मान्छेहरूलाई राइट्स दिइरहेको छौँ।
अनि
Because international labour day र यो दिन भनेको नै जब पिपल कम टुगेदर, उहाँहरूले पनि आफ्नो भोइस गर्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो डिमान्ड्स राख्न सक्नुहुन्छ। यो भन्दा भन्दै चाहिँ अब हाम्रो जल्दो बल्दोको एउटा हट टपिकतिर हामी लाग्नेछौँ, त्यो छ कर्मचारी ट्रेड युनियन हटाउने सरकारको कठोर निर्णय है।
हौ,
यसमा चाहिँ आयुषलाई कस्तो लाग्छ, यो ट्रेड युनियन्सहरूलाई चाहिँ अब धेरै नराम्रोसित नेगेटिभली हेर्ने एउटा पर्सपेक्टिभ र बानी बसिसक्यो, धेरै पोलिटिकल छ र यस्तै चाहिँ धेरै इनएफिसियन्सी ब्रिड गरिरहेको छ भन्ने नजरले मान्छेले हेरिरहेको छ। त्यही भएर पनि अहिले उहाँहरूको रिजनिङ चाहिँ that is why trade unions have to go भन्ने खालको त्यो एउटा पोइन्टमा आइपुग्नु भएको छ। What do you think यसमा?
हो, ट्रेड युनियन चाहिँ जस्तै वर्ल्ड वाइड प्र्याक्टिस भएको कुरा हो, फेरि it's not just नेपालले गरिरहेको कुरा होइन कि, तर कुन क्षेत्रमा ट्रेड युनियनलाई चाहिँ स्थान दिने भन्ने कुरा। जस्तै सरकारी कार्यालयमा trade union, I'm totally against this, you know what I'm saying. तर फ्याक्ट्री होला, कसैको प्राइभेटली ओन्ड कम्पनीहरूमा चाहिँ युनियन किन पनि जरुरी छ भन्दाखेरि समटाइम ओनरहरूले श्रमिकहरूलाई दबाब दिएको हुनसक्छ, उचित फाइनेन्सियल असेट लाइक चाहिने सेवा सुविधा नदिएको खण्डमा कहाँ गएर बोल्ने भन्दा त ट्रेड युनियन मार्फत चाहिँ आफ्नो भोल्युम अप गर्नको लागि यो कुरा त्यो पार्टबाट चाहिँ it is important. तर यो सरकारी निकायमा जसरी दलीय हिसाबले ट्रेड युनियन चलिरहेको थियो नेपालमा, I'm totally against this. र अनि हाम्रो अहिलेको मन्त्री प्रतिभा रावलको अडान जुन प्रशासनिक सुधारको लागि लिनु भएको छ नि, I'm totally positive and supportive यो कुरामा चाहिँ एटलिस्ट।
ओके, सो अहिलेको हामीले यो ट्रेड युनियनको कुरा गरेको भनेको नि यो चाहिँ अहिलेको ड्राफ्ट सिभिल सर्भिस बिलमा चाहिँ धेरै कुराहरू उहाँले राख्नु भएको छ। त्यसमा चाहिँ रिटायरमेन्ट एज चाहिँ 58देखि 60मा पनि बढाउनेको कुरा आएको छ र सिभिल सर्भिस चाहिँ कति एजको व्यक्तिहरूले होइन, महिला या पुरुषमा चाहिँ उहाँहरू एन्टर गर्न सक्नुहुन्छ भन्ने खालको कुरा राख्दा राख्दै उहाँहरूले चाहिँ त्यहाँ ट्रेड युनियनमा पनि ब्यान र पोलिटिकल एक्टिभिटीमा उहाँहरू इन्भल्भ हुनु पाउँदैन भन्ने खालको राख्नु भएको छ। सो म पनि यसमा चाहिँ अग्री गर्छु। यदि अब स्पेसली हाम्रो पोलिटिकल इन्स्टिट्युसन्स र हाम्रो स्पेसली सरकारी अब निजामती सेवा काम गर्ने व्यक्तिहरूले चाहिँ ट्रेड युनियनमा नभइदिएकै राम्रो हो, उहाँहरू पोलिटिकल एक्टिभिटिजहरूमा इन्भल्भ नभएको पनि राम्रो हो। तर यसको लागि चाहिँ उहाँहरूको सेफ गार्ड, उहाँहरूको एउटा हामी डेमोक्रेटिक सोसाइटीमा बसे पछाडि उहाँहरूको सेफ्टी वेलबिङको लागि चाहिँ एउटा अरू बाटोहरू उप्नाउनु पर्यो कि उहाँहरूले अब केही कम्प्लेन्ट्सहरू, उहाँहरूले केही अब फ्रस्ट्रेसन्सहरू व्यक्त गर्ने हो भने होइन। तर किनभने अब तिमीले भने जस्तै डर चाहिँ के हुन्छ भने चाहिँ प्राइभेट सेक्टरमा पनि डिफ्रेन्ट इन्स्टिट्युसन्समा पनि यो लागू गर्यो भने चाहिँ then हामीलाई थाहा छैन प्रफिट ड्रिभन इन्डिभिजुअल्स र बिजनेसेसहरूले त यसले त मान्छेहरूको कम्प्लिटली राइट्स नै टेक अवे पनि गर्न सक्छौँ।
हो नि,
अनि it's an interesting point because हामीले आज लेबर डेमा नै यो कुरा गरिरहेछौँ होइन।
definitely हो नि, हो नि। जस्तै लेट्स चाहिँ पोलिटिकल जुन ट्रेड युनियन जुन एउटा प्र्याक्टिस थियो नि 35 वर्षदेखि चलिरहेको कुरा, यसले चाहिँ we all know कि यसले गर्दा हाम्रो डेभलपमेन्टमा अनि लेट्स चाहिँ ब्युरोक्रेसीवाला कुरा जुन क्र्यास भयो भन्ने कुरा थियो नि, जुन सुनिन्थ्यो नि ब्युरोक्रेटले काम गरेन, ब्युरोक्रेसीको जति रिजल्ट हुनुपर्छ त्यो कहिले पनि भएन, त्यसको बाधा चाहिँ जहिले ट्रेड युनियन हुन पुगेको थियो। त्यो चाहिँ दलीय हिसाबले भएको हुनाले ऊ काङ्ग्रेसको, ऊ मन्त्रालय अनुसार, मन्त्रालयभित्र पनि तपाईँको डेस्क अनुसार म यो पार्टी फलो गर्छु, म यसको हो त्यसको हो वाला जुन बल जस्ती बिल पास गर्ने बेलामा हुने अवरोधहरू, यसले चाहिँ धेरै नै समस्या दिइरहेको थियो हामीलाई। लेट्स चाहिँ ल प्र्याक्टिस गर्न पनि टफ भइरहेको थियो यो कुराले। अनि यो कुरा चाहिँ चटक्कै कट अफ गरेर निकाल्नु चाहिँ I know it's tough, आन्दोलन गर्छु भनेर घोषणा गरिएको पनि सुनियो ट्रेड युनियन मार्फत। तर ह्याभिङ सेड this, यो सरकारी ऊबाट निकाल्दा चाहिँ I appreciate this and I support this. तर प्राइभेटली ओन्ड कम्पनीहरूमा चाहिँ अलिकति राम्रोसँग लेट्स चाहिँ गभर्मेन्टले टेक ओभर गरेर चाहिँ चलाउन दिँदा हुन्छ प्राइभेटली ओन्ड कम्पनीहरूमा चाहिँ जस्तो लाग्छ लेक्स।
हजुर, त्यो सँगसँगै अब अहिलेको टाइममा चाहिँ हामीले के देखिरहेको छ भने यो सरकार चाहिँ उहाँहरू चाहिँ एउटा ड्रिभन र हामी जसरी भए पनि जे परिवर्तन उहाँहरूले चाहनु भएको छ एनी how हामी we will do it भन्ने खालको तरिकाले चाहिँ उहाँहरू बढिराख्नु भएको छ। त्यो गर्दा गर्दै चाहिँ हामीले के पनि रेकग्नाइज गर्नु पऱ्यो भने उहाँहरूले केही कुराहरू, केही प्रस्तावहरू राख्नुहुन्छ भने एउटा अल्टरनेटिभ र सल्युसन्स पनि राख्नु पऱ्यो क्या। त्यसमा चाहिँ अब हामीले ट्रेड युनियन हटाउँछौँ भनेर मात्र भएन, तर अल्टरनेटिभ मिन्सहरू चाहिँ त्यो कस्तो खालको सिस्टमहरू राख्नुहुन्छ। सो एक्चुली गभर्मेन्टमै भएका व्यक्तिहरूले पनि उहाँहरूले चाहिँ कसरी चाहिँ फ्रस्ट्रेसन्स, फिडब्याक सिस्टमहरू को अपर्च्युनिटिजहरू पाउनुहुन्छ। जस्ट लाइक that हामीले अब गएको हप्ता र अहिले पनि हामीले ल्यान्डलेस र स्क्वाटर सेटलमेन्ट्सको सुकुम्बासी व्यक्तिहरूको, सुकुम्बासी समुदायका कम्युनिटीको मान्छेहरूको कुरा गऱ्यौँ होइन। उहाँहरूले त्यो झट्ट त्यो निर्णय राख्नुभयो, तर एक्चुली हामी उहाँहरूले के चाहिँ फेल गर्नुभयो भने चाहिँ उहाँहरूले बुझाइदिनु भएन उहाँहरूको लागि चाहिँ प्लान बी सी डी के छ भनेर है, because उहाँहरू कम्युनिकेसनमा अहिले यस्तो एक्टिभ हुनुहुन्छ भने चाहिँ then actually त्यो अल्टरनेटिभ सोल्युसन्सहरू सेयर गर्नुमा चाहिँ उहाँहरू अलिकति ढिलो हुनु भइरहेको छ र त्यहाँ चुकिराख्नु भएको छ। अब अहिले अर्को केस छ अब टियुको र त्यो क्रिकेट मैदानको बारेमा पनि यो धेरै हट एन्ड ह्यापनिङ छ and this is gonna cause more outrage, किनभने क्रिकेट फ्यान्सहरू उहाँहरू धेरै यसमा चाहिँ एक्टिभली इन्भल्भ हुनुहुन्छ।
अहिले त इमोसनली कनेक्टेड भइसक्नु भयो टियु क्रिकेट ग्राउन्डसँग।
एन्ड करेन्टली यो हालै यहाँ म्याच पनि भइरहेछ। हामीले I think last time सोमा नै कुरा गरेको थियौँ होइन, I think UAE र नेपालको म्याचहरू भइरहेको थियो, त्यो लाइट्सको बारेमा कुरा गरेको थियौँ हामीले होइन।
हौ हौ
अनि so all that development, all that progress is ready to be demolished or के भइरहेको छ भनेर चाहिँ अब अझै हामीले राम्रोसित बुझ्नुपर्ने छ, because यहाँ चाहिँ अब माइटी अर्डर माथिबाट मात्रै आइरहेको छ तरिकाले चाहिँ अगाडि बढिरहेको छ, जुन चाहिँ that should not be the case.
हौ
Right, on that note अब हामी फेरि एउटा छोटो विश्रामतर्फ लाग्छौँ अनि त्यस पछाडि फर्केर आउने नै छौँ। Welcome back to the Fab Show. यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा और सायद Himalaya TV premium, YouTube और टिकटक लाइभ। अन्त किन हेर्ने, आज हामी धेरै कुरा गरिरहेका छौँ। आज मे 1st दिन, ह्याप्पी फ्राइडे भन्दै डिफ्रेन्ट डिफ्रेन्ट कल्चरल फेस्टिभल्स पनि भइरहेको छ आजको दिनमा चाहिँ। तर अब हाम्रो छोटो सेगमेन्टको लागि चाहिँ हामीसँग एउटा गेस्ट जोडेर आइसक्नु भएको छ। So we would like to welcome Mister Anil Adhikari, NIS cricket coach, National Sports काउन्सिलबाट। Welcome to the show Anilji.
Thank you boys.
So अनिलजीसँग चाहिँ अब फर्स्ट तिमीले क्वेसन सोध्ने कि मैले क्वेसन सोध्ने?
म I like to ask सुरुमा प्लिज, अब यो जग्गा प्रकरण लेट्स मुद्दामै आऊँ हामी सिधै।
हजुर, एकदम एकदम
यो जग्गा प्रकरण सुनियो, अब टियुले चाहिँ जुन क्रिकेट स्टेडियम जुन इन्फ्रास्ट्रक्चर बनेको थियो त्यो चाहिँ निकालेर लैजा भन्ने एज अ ले टर्म, अब ले टर्ममा चाहिँ यो हटा भन्ने बुझ्यो। यो चाहिँ हजुरले सर्फेसली बुझाइदिनु न के भइरहेको हो यो चाहिँ?
यो एकदमै यो 2 दिन अगाडिको एकदमै यो ठुलो टपिक थियो र एउटा राष्ट्रिय लज्जाको विषय पनि म भन्न चाहन्छु। आज त्यसमा अब सरिक व्यक्तिहरूले त राजीनामा दिइसक्नु भएको छ, the VC, the rector, the registrar होइन, जसले अब त्यो कुरालाई चाहिँ एउटा कुनै छलफल नगरिकन अथवा एकैचोटि त्यो नेसनल मिडियामा, इन्टरनेसनल मिडियामा जसरी आयो, एउटा होम अफ नेपाल क्रिकेट, आज जस्तो इमोसन्स हामी होइन 20औँ 25औँ 30औँ वर्षदेखि नेपाली क्रिकेटको जहाँबाट उन्नति प्रगति भएको छ, जहाँबाट हामीले विश्वकप चाहिँ खेलेका छौँ, जो चाहिँ एउटा शैक्षिक पाटो पनि हो, किनकि त्यहाँ डिपार्टमेन्ट अफ स्पोर्ट्स साइन्स छ, त्यस्तो एउटा पावन चाहिँ एउटा चाहिँ ठाउँलाई, एउटा मैदानलाई होइन कुनै पनि परवाह नगरिकन चाहिँ हामीले चाहिँ के अरे एउटा अल्टिमेटम दिएछौँ, त्यहाँबाट हट्नु पऱ्यो भनेर होइन।
हजुर, 35 दिनको।
त्यसले गर्दा चाहिँ भनौँ आज बुद्ध जयन्तीको दिनमा होइन एउटा म पनि त्यो सम्झिन चाहन्छु, नेपालमा चाहिँ त्यतिसम्म पनि हुँदो रहेछ। हामीले save TU cricket ground, save home of Nepal cricket भनेर त्यस्तो प्रेसरहरू गर्नु पऱ्यो होइन।
हजुर
र त्यसको चाहिँ प्रत्यक्ष असर त्यो भोलिपल्ट चाहिँ हाम्रो खेलाडीहरूदेखि लिएर नेपालको प्रदर्शनमा समेत पऱ्यो, एज साइकोलोजिकल्ली त्यहाँको ग्राउन्ड स्टाफहरूदेखि लिएर त्यहाँ चाहिँ त्यो वर्षौँदेखि चाहिँ होइन त्यो ग्राउन्डलाई माया गर्ने सबैसँग पऱ्यो।
हजुर
सो that was very, म त एकदम सेम भन्न चाहन्छु। र त्यो बिस्तारै अब सल्भ हुँदैछ। गभर्मेन्टले त्यसको चाहिँ मेडिएट गरेर त्यसलाई चाहिँ अब लिजलाई बढाउने, त्यसलाई चाहिँ अपग्रेड गर्ने र एज अ क्रिकेट डिप्लोमेसी हामीले भोलिपल्ट नै टियुको प्रिन्सिपल सरलाई चाहिँ त्यहाँ अवार्ड दिनुको लागि, प्लेयर अफ the म्याचको अवार्ड दिनुको लागि लिएर आयौँ र एउटा क्रिकेट डिप्लोमेसीबाट चाहिँ त्यो ग्राउन्डको अहिले चाहिँ त्यो समस्याहरू अहिले समाधान भइसकेको छ।
समाधान भइसक्यो।
एकदम सरकार, किनभने अब त्यो ग्राउन्ड भत्किँदैन, कुनै डोजर चल्ने भन्ने कुरा नै छैन र त्यो लिज चाहिँ एउटा नयाँ तरिकाले नयाँ टर्म्स एन्ड कन्डिसनमा त्यो चाहिँ रिन्यू हुन्छ र नेपाल क्रिकेट त्यो होम अफ नेपाल क्रिकेट नै रहन्छ।
हजुर, नि यस्तो इमोसन जोडिएको let's say ground भन्दा पनि एउटा यस्तो उद्गम स्थल हो नि यो।
हजुर हजुर,
नेपाललाई चिनाउनलाई कति let's say कतिजना जन्मिनु भयो त्यही ठाउँमा आफ्नो प्र्याक्टिस गेम एन्ड वर्ल्डमा रिकगनाइज हुनुभयो।
एकदम,
We have got big names त्यही ग्राउन्डले जन्माएको। अनि यो स्टेप लिनलाई, यो डिसिजन लिनलाई अब let's say sports काउन्सिलसँग समन्वय गर्नुपर्ने थियो होला, लाइक क्रिकेट माया गर्नेसँग एकचोटि सोध्नु पर्थ्यो होला।
एकदम,
यो कस्तो बच्चा, so sad and shame to know this.
एकदम। ओ त्यो पक्कै पनि होइन, तपाईँहरू जस्तो अझ यङ पुस्ताको लागि त त्यो एकदमै होइन कस्तो खालको डिसिजन हो भन्ने लाग्छ। तर अब नेपालमा यही छ होइन, कुनै पनि ब्युटिफुल थिङ्सलाई जहिले पनि अब डिस्ट्रोय गर्न खोज्ने अथवा चाहिँ अब त्यसको कुनै चाहिँ इम्पोर्टेन्स के हो होइन, त्यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा नै कहिले पनि छलफल नहुने विभिन्न चाहिँ पक्षहरूबिच होइन, अब त्यो भइरहेको थियो।
हो
तर हामी अझ अब म चाहिँ पहिला अब टियुबाटै त्यहाँ क्रिकेट टिम पनि छ, त्रिभुवन युनिभर्सिटीको आफ्नै क्रिकेट टिम छ होइन। अब हुन त त्यो युनिभर्सिटीको आफ्नै क्रिकेट ग्राउन्ड हो, तर त्यसको जुन परिस्थिति जुन चाहिँ अब एउटा हाम्रो देशको छ नि परिवेश छ नि, अब त्यसलाई चाहिँ बुझ्नु पर्थ्यो हाम्रो इन्टेलेक्चुअल्सहरूले।
जसरी परिवेश बन्न पुग्यो हो नि।
विशेष गरी आज त्रिभुवन विश्वविद्यालय नेपाल हाम्रो यो अक्सफोर्ड हो, हाम्रो हार्वर्ड हो होइन, त्यहाँको चाहिँ पदाधिकारीहरूले त्यो बुझ्नु भएन र मलाई चाहिँ अब चाहिँ खुसी पनि लागिरहेको छ र त्यो चाहिँ उहाँहरूले राजीनामा दिनुभयो हिजो भर्खरै होइन। त्यो यो कुराहरूमा अब हुन त त्यो कुराले मात्र होइन होइन, सरकारले नै अब एउटा चाहिँ नयाँ अध्यादेश लिएर अब यस्ता खालका राजनीतिक नियुक्तिहरूबाट आएका, अब म चाहिँ कहिलेकाहीँ यो चाहिँ डेट एक्सपायर्ड इन्टेलेक्चुअल्सहरू पनि छन् नेपालमा होइन।
हजुर,
हजुर।
अब यो नयाँ परिस्थिति जुन यो जेनजी आन्दोलन पछिको अब चाहिँ नयाँ जुन देशमा कोर्समा देश गइरहेको छ नि, त्यसलाई बुझ्न सक्ने इन्टेलेक्चुअल्सहरू आउनु पर्यो, राम्रो म्यानेजमेन्ट हुनु पर्यो र we have future, good future ahead.
हजुर,
अनिलजी, म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु होइन।
हजुर हजुर
तपाईँ अब एनआइएसको क्रिकेट कोच, नेपाल स्पोर्ट्स काउन्सिलमा पनि हुनुहुन्छ, तर तपाईँ अल्सो त्रिभुवन युनिभर्सिटीकै क्रिकेटको फर्मर क्याप्टन पनि हुनुहुन्छ र त्यो टियु युनिभर्सिटीसँग धेरै इन्भल्भ पनि हुनुहुन्छ होइन, इन्भिजिलेटरको हिसाबमा, तपाईँले स्टडिजको हिसाबमा पनि।
हजुर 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 एकदमै हजुर हजुर हो
यसमा तपाईँलाई चाहिँ कस्तो खालको ट्रिकी पोजिसन फिल गर्नुभयो? किनभने यहाँ त अब टियुबाट पनि यो दुईटा साइडबाट प्रेसर भयो नि त, अनि तपाईँ इन अ वे दुइटै साइडमा पनि हुनुहुन्छ।
हो हो हो। त्यसको लागि मैले चाहिँ एउटा स्पोर्ट्स डिप्लोमेसी मैले एप्लाई गरेँ। म 2018मा चाहिँ यो युएस एम्बेसीको नेपाल युएस स्पोर्ट्स एक्सचेन्ज प्रोग्राममा चाहिँ मैले त्यहाँबाट नेपालबाट प्रतिनिधित्व गर्दै म युएस गएपछि मैले त्यहाँको युनिभर्सिटीहरूमा स्टेडियमहरू, त्यहाँको स्पोर्ट्सको कल्चर, त्यहाँको स्पोर्ट्सको चाहिँ सबै कुराहरू बुझेर चाहिँ मैले त्यो एप्लाई गरेँ। म चाहिँ क्यानसँग पनि एउटा समन्वय गरिरहेको थिएँ र टियुसँग पनि एउटा समन्वय गरेको थिएँ।
टियुसँग।
र सबैभन्दा पहिला मलाई चाहिँ अब म हाम्रो जुन चाहिँ यो क्रिकेट ग्राउन्डको एउटा सिग्नेटरीमा चाहिँ प्रिन्सिपल अफिसको प्रोफेसर डाक्टर अक्कल देव मिश्र सरलाई म एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो समस्या समाधानको लागि जुन हल्ला, फेरि एक किसिमको अनावश्यक हल्लाहरू पनि भइरहेको थियो, अब डोजर लगाउने भन्ने खालका त्यस्ता कुराहरू त थिएन। त्यो गर्नलाई चाहिँ उहाँले एउटा दुई सदस्य एउटा चाहिँ समिति बनाइदिएर होइन, म र एकजना टियुको चाहिँ कर्मचारीलाई राखेर एउटा प्रतिवेदन लेख्ने, त्यसको समन्वय गर्ने भनेर एउटा बौद्धिक रूपमा चाहिँ होइन, सबै बौद्धिकहरू नराम्रा त हुँदैनन् होइन, अब त्यो एउटा समयमा एउटा चाहिँ त्यो गर्नुभयो, त्यसको लागि नि चाहिँ गरेर काम गरिरहेका छौँ हामी सब चाहिँ अनुगमन गर्दैछौँ।
हजुर,
अब यसपछि नेपाल, स्कटल्यान्ड र युएसको पनि गेम छ। अब आज नेपाल भर्सेस युएईको पनि म्याच छ होइन, the weather is good, let's hope. अनि अलिकति अहिले निराशा चाहिँ के लागिरहेको छ भने टियुको क्रिकेट ग्राउन्डमा चाहिँ दर्शकहरूको अलिक कमी भइरहेको छ होइन। यो पनि एउटा अध्ययन गर्नुपर्ने विषय छ होइन, किन हामीले चाहिँ अब बिस्तारै चाहिँ स्कुलको कलेजको चाहिँ यङ्स्टरहरूलाई अलिक कनेक्ट गर्नुपर्ने छ, स्टेडियमको कल्चरहरू होइन बसाउनु पर्ने, त्यहाँ चाहिँ फ्यामिलीसहित चाहिँ आउने एउटा त्यो इन्भाइरोमेन्ट हामीले दिनुपर्ने छ, त्यसमा हामी वर्कआउट गरिरहेका छौँ।
कनेक्ट छ। जसरी हजुरको मैले त के देख्न थालिसकेको थिएँ भन्दाखेरि अरू मेरो एज ग्रुपलाई क्रिकेट मन पराउनेले चाहिँ इन्डिया र पाकिस्तानको गेम गराउन पाए, नेपाल त त्यस्तो टोपोग्राफी वाइज पनि त्यस्तो ठाउँमा बिलोङ गर्छौँ हामी, अनि उनीहरूको गेम गराउन सधैँ च्यालेन्जेस छ, why not Nepal भन्ने कुरा चाहिँ मलाई मेरो पर्सनल क्वेसन भनौँ, यो चाहिँ कति वर्षमा सम्भव होला?
एकदम हो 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 एकदम
नेपालको होमवर्क चलिरहेको छ कि छैन यो कुरालाई लिएर?
हो
यो गर्न पायो भने त स्पोर्ट्स टुरिज्ममा टेवा कहाँ पुग्नेवाला छ?
एकदम एकदम
अनि यो चाहिँ एज अ लेम्यान हजुरलाई सोद्धाखेरि चाहिँ स्पोर्ट्स टुरिज्म अझै प्रिसाइजली कुरा गर्दा इन्डिया भर्सेस पाकिस्तानको गेम कतिौँ वर्षमा सम्भव होला त नेपालमा?
एकदमै छ। मेरो थेसिस नै होइन प्रोस्पेक्ट्स अफ स्पोर्ट्स टुरिज्म हो, स्पोर्ट्स साइन्सबाट। र हामीले चाहिँ अध्ययन गर्दै गर्दा इन्फ्रास्ट्रक्चरहरू बन्नु पऱ्यो। इन्फ्रास्ट्रक्चरहरू मात्रै बनेर भएन, त्यसमा चाहिँ आइसिसी स्ट्यान्डर्डदेखि लिएर मैले क्रिकेटको मात्रै नगरौँ, फुटबल अरू पनि चाहिँ गरौँ। एकदमै एउटा प्रोपर एउटा नेपाललाई चाहिँ स्पोर्ट्स टुरिज्मले सबैभन्दा माथि लान सक्छ होइन।
हो,
त्यसले गर्दा टुरिज्म बोर्ड मात्रै होइन, म त नेपाल स्पोर्ट्स टुरिज्म बोर्ड पनि बनाऊ भनेर म सरकारलाई हामी पहल गरिरहेका छौँ होइन। हामीहरू कस्तो कस्तो भन्दा हाम्रो एडभेन्चर जुन टुरिज्मलाई नै हामीले स्पोर्ट्स टुरिज्म मानिरहेका छौँ अहिलेसम्म होइन। र जस्तै अहिले अब यो चाहिँ सगरमाथाको सिजन छ होइन, एभरेस्टमा चाहिँ त्यहाँ मान्छेहरू जम्मा भइरहेको छन्। त्यससँग चाहिँ यतिखेर हामीले एउटा चाहिँ ट्रेल, एउटा चाहिँ म्याराथन गर्ने हो भने हजारौँ होइन विश्वभरिका करोडौँ चाहिँ व्यक्तिहरूको ध्यान चाहिँ जान्छ। अब दुईवटा अरब अरब पपुलेसन भएको होइन बिचमा छौँ भनेपछि त हाम्रो इन्फ्रास्ट्रक्चरहरू जस्तै चितवनमा पनि एउटा गौतम बुद्ध क्रिकेट रङ्गशाला बनिरहेको छ, त्यो चाँडैभन्दा चाँडै बन्नु पऱ्यो।
बिचमा छौँ हामी।
टियुको यसलाई पनि स्तर उन्नति गर्नु पऱ्यो।
हो,
यही नवीकरणहरू नभएको कारणले गर्दा चाहिँ 9 अरबभन्दा बढीको चाहिँ बजेट हुँदाहुँदै पनि त्यो जुन सहरी विकास मन्त्रालय अहिले त्यो चुप्लाएर बसिरहेको छ, किन यो अस्ति यस्तै कुराहरू आयो नि त।
हजुर,
सो हामीमा भएका इन्फ्रास्ट्रक्चरहरूलाई डेभलप गरेर त्यसलाई चाहिँ स्पोर्ट्स को विज्ञहरूलाई, स्पोर्ट्सको अथोरिटीलाई ह्यान्डल गर्न दिएर चाहिँ गभर्मेन्टले एउटा चाहिँ पोलिसी बनाउने भने जस्तै अहिले पनि अब 100 बुँदामा त्यो जुन गरेको छ नेपाललाई क्रिकेट हब बनाउने होइन, दक्षिण एसियाको अब खेलकुद नीतिहरू मार्फत गऱ्यो भने we have lots of good future.
हो, अझै मैले अझै हजुरको अझै एन्सर के चाहियो भन्दा कतिौँ वर्षमा एउटा रफली होला नि त, लेट्स 10 वर्षमा होला, 15 वर्षमा, सिन्स you're connected नि त क्रिकेटसँग, अझै काउन्सिलसँगै तपाईँ यति नजिक काम गरिरहनु भएको छ, तपाईँको थेसिसै यसमा भयो, कतिौँ वर्षमा चाहिँ यो सम्भव होला?
हजुर, हजुर, हजुर।
वर्ष नै यसो रफली फिगर आउट गर्दा।
If we get a good leadership होइन, अहिले जस्तै अब शिक्षा तथा खेलकुद मन्त्रालय पनि जोडिएको छ होइन।
हो
अब सबैजना जस्तै अस्तिको जुन क्राइसिसमा एकैछिनमा गभर्मेन्टको चाहिँ एउटा इन्टरफेरेन्स भयो नि त, हो त्यस्तै तरिकाले हो भने अबको एक वर्षभित्र 2 वर्ष त अहिले पनि हामी त इन्टरनेसनल म्याचहरू त भइरहेको छ होइन।
हजुर, हो
फुटबलको जस्तै पोखरामा पनि हामी त्यस्तो राम्रो स्टेडियम छ होइन। अब चाहिँ चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशाला त्यसलाई अब लगभग पुस महिनासम्म त्यसको चाहिँ कन्स्ट्रक्सन अब कम्प्लिट हुनेवाला छ।
हो,
अब त्यो चाहिँ गर्दै गयो भने 1 or 2 years हामी पोसिबल छ।
मूलपानी
तर इन्डिया पाकिस्तानको नै त्यो भोल्युममा चाहिँ अब आइसिसी र क्यानको चाहिँ समन्वय हुनुपर्दछ होइन। त्यो सँगसँगै एउटा पोलिटिकल स्टेबिलिटी पनि हुनु पऱ्यो होइन।
हो हो,
त्यो एकदमै चाहिँ म्याटर गर्छ होइन कुनै पनि ठाउँमा। त्यो भयो भने नेपाल त एकदम स्वर्ग नै हो नि
हजुर हजुर,
यो चाहिँ सबै I think एउटा इकोसिस्टम हो क्या, कनेक्टिभिटीको हिसाबमा पनि।
खेलकुदको लागि। एकदम हो,
अब पाकिस्तानबाट if you're so interested for Pakistani cricket फ्यान्सहरू to come, उहाँहरूको लागि यहाँ डाइरेक्ट एक्सेस नै छैन होइन।
हजुर,
अनि त्यो गर्दाखेरि त यो क्रिकेट बाहेक बाहिरबाट पनि हेर्नु पर्यो, सबै कुरा
एकदम
पनि त्यही
मिल्नु पर्यो होइन।
एकदम कनेक्टिभिटी, एभिएसनदेखि लिएर अब पोलिटिकल स्टेबिलिटी र यो चाहिँ कुटनीति पनि चाहिन्छ।
अनि त्यसमा चाहिँ अब एक्ज्याक्टली
त्यसलाई स्पोर्ट्स डिप्लोमेसी भन्न चाहन्छु म विशेष गरी।
चाहियो
त्योमा चाहिँ हामी वर्कआउट गऱ्यौँ भने जस्तै अस्ति भर्खरै चाहिँ हाम्रो प्रधानमन्त्री बालेन होइन, अब 35 वर्षको एउटा चाहिँ व्यक्ति आज प्रधानमन्त्री भएर विश्वको एउटा ध्यान आकर्षण भइरहेको छ।
हो
उहाँले चाहिँ प्रधानमन्त्री मोदीलाई चाहिँ विश्वकप जितेको एउटा सफलता चाहिँ दिनुभएको थियो होइन। त्यो I think for the first time त्यो डिप्लोमेटिक मेसेजहरूमा स्पोर्ट्स चाहिँ एउटा चाहिँ कनेक्ट भएको थियो होइन।
हजुर
हो त्यस्तो जस्तो तरिकाले गऱ्यो भने हामी सबै छौँ, हामी लागिरहेका छौँ होइन। अब चाँडै नै हुन्छ नेपालमा, नेपालमा नभएको नि होइन, पहिला पनि जस्तै चाहिँ यो भइरहेको थियो, एउटा चाहिँ जोन अफ पिस नै हो नेपाल होइन।
हो।
हजुर।
त्यो भयो भने पक्कै पनि हुनसक्छ तपाईँहरूले चाहेको जस्तो।
सो अब गो अन।
प्लिज, जस्तै अब हजुरको एक्सपिरियन्स, अब जस्तै टियुमा त्यो फ्लो जुन देखियो एनपिएलमा त्यो घट्यो भन्नुभयो नि त, तपाईँ what message you like to share त्यो युवालाई, त्यो क्रिकेट प्रेमीलाई, त्यो खेल प्रेमीलाई?
हो हजुर हजुर हजुर। अलिकति जस्तै एनपिएल चाहिँ अब T20 2020 भएर त्यो एउटा हाई त्यसको भोल्युम अब अर्कै छ, त्यसमा त त्यो पासहरू नपाएर टिकटहरू नपाएर दर्शकहरूको त्यो अर्कै त्यो हाम्रो क्यानलाई ठुलो समस्या परेको थियो, किनभने त्यो क्षमताभन्दा पनि धेरै चाहिँ आउनुभएको थियो।
हजुर, दर्शक आइदिनु भयो,
तर अब अहिले चाहिँ अब वान डे अब 50 ओभर्स भएको र अब 6 to 7 hours त्यहाँ अब बस्नुपर्ने हुन्छ।
बस्नुभयो, हजुर,
र अलिकति चाहिँ अब के भने टिकटको प्राइसहरू अनि समटाइम अनि त्यसपछि अब यस्तै यस्तै कुराहरूले पनि म्याटर गर्छ, सेफ्टीले पनि एउटा म्याटर गर्छ, त्यहाँ के भइरहेछ कि भन्ने पनि हुन्छ अब प्यारेन्ट्सहरूलाई। अब चाहिँ बिस्तारै हामीले चाहिँ हाम्रो स्टारहरूलाई चाहिँ अब जुन स्पोर्ट्स स्टारहरूलाई चाहिँ स्कुल भनौँ ग्रासरुट लेभलबाट चाहिँ अब त्यो कलेज लेभल +2हरू भन्छ त्यहाँसँग कनेक्सन गर्नु भयो भने बिस्तारै चाहिँ स्कुलहरूले पनि अब चाहिँ एउटा एक्सकर्सन जस्तो एउटा भिजिट जस्तो ल आज चाहिँ क्रिकेट हेर्नको लागि लिएर जाउँ होइन भनेर आफ्नो स्टुडेन्टहरूलाई चाहिँ लाने क्यानसँग समन्वय गर्ने भने त्यो पनि समाधान हुन्छ। तर अब अलिकति वान डेमा चाहिँ कम भएको छ, तर अहिले समरले गर्दा पनि अलिकति यो वेदरले गर्दा पनि हुनसक्छ, तर त्यो पनि अब चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ म्यानेजमेन्टको हिसाबले, स्पोर्ट्स म्यानेजमेन्टको हिसाबले।
वेदर,
हजुर, एक्सेसिबिलिटी पनि भयो। अब कति मान्छेको लागि चाहिँ अब नर्थ काठमाडौँ र अलिकति भक्तपुर साइडमा बस्ने मान्छेहरूको लागि किर्तिपुर अलिकति टाढा पनि हुनसक्छ होइन।
एकदम हो हो एकदम एकदम। अब तपाईँको के भने अब स्पोर्ट्स स्टेडियम भनेर एउटा कल्चर पनि हो। स्टेडियममा जानु भन्दाखेरि हामीले गाडीहरूमा चाहिँ होइन पार्किङको अलिकति त्यहाँ समस्या चाहिँ अब धेरै भयो भने हुन्छ होइन, तर त्यो बिस्तारै मिलाउनु पर्ने छ। त्यो अझ अन्डर कन्स्ट्रक्सन नै छ त्यो टियु क्रिकेट स्टेडियम होइन।
हजुर,
दशरथ रङ्गशाला जस्तो फुल्ली त्यो छैन होइन। त्यसको दोस्रो चरणको अब कन्स्ट्रक्सन होस् भन्ने चाहन्छु म चाहिँ अझ होइन। अब त सरकारले नै एउटा चाहिँ त्यो हेरिसकेकोमा नवीकरण गर्ने, त्यसलाई चाहिँ नयाँ तरिकाले लाने भनिरहेको अवस्थामा अब यो सिजन छ नि, यो जुन रेनी सिजन र यो बिचमा तपाईँलाई म भन्न चाहन्छु त्यो नेपालको त्यो स्टेडियम होइन नेपालमा सबैभन्दा चाँडै एउटा बनेको होइन अघिल्लो चाहिँ पालामा भनौँ। अब यो केपी ओलीलाई म सम्झिन पनि चाहन्छु, एउटा उहाँको राम्रो काममध्ये चाहिँ यो पनि हो है। त्यो स्टेडियम चाहिँ I think 8 to 9 मन्थ्समा चाहिँ यो 10,000 क्यापेसिटी र विथ फ्लड लाइट्स
हजुर,
हजुर।
ओ
त्यो बनेको थियो। नेपालमा कन्स्ट्रक्सन पनि हुँदो रहेछ नि त त्यही तरिकाले, अनि चाहने भने त चाहिँ हुँदो रहेछ नि। हो त्यही सिजनहरू गरेर क्यानसँग समन्वय गरेर अब जस्तै अस्ति हाम्रो प्रिन्सिपल सर आउँदाखेरि अब पारासजी म हामी चाहिँ सानो हामी भलाकुसारी गऱ्यौँ। त्यो गर्दाखेरि अब चाहिँ त्यसलाई 10,000 अथवा त्यो 25,000 होइन कि त्यसलाई अब 17,000 18,000 त्यसलाई चाहिँ अलिकति एउटा लोकलाइज तरिकाले चाहिँ गऱ्यो भने एउटा युनिभर्सिटी स्टेडियममा एउटा नेपाल होम अफ नेपाल क्रिकेटलाई एउटा बुटिक स्टाइलमा होइन चाहिँ बुटिक स्टेडियममा हामीले गर्न सकिन्छ।
स्केल अप गरौँ अनि
त्यसको लागि चाहिँ अब सबैजना स्टेक होल्डरहरू एउटा टेबलमा बस्नु पऱ्यो
बस 100%
मस्त
र सरकारले पहल गर्छ भन्ने कुरा मलाई लागेको छ। अहिलेको शिक्षा मन्त्रीबाट पनि म एकदमै होइन अब पोजिटिभ हुनुहुन्छ जस्तो लाग्छ।
पोजिटिभ सम्झ।
Let's think, अब नयाँ युवाहरूको सरकार आएको छ होइन, राम्रो होस् भन्ने चाहना हो।
यस। वेल अनिलजी, हामी यो टाइमको अन्तिममा चाहिँ आइसक्यौँ होइन, तर तपाईँले अलिकति मेसेजिङ त भन्नुभयो, तर अन्तिममा केही मेसेज छ कि हाम्रो दर्शकहरूलाई, क्रिकेट लभर्सहरूलाई or anybody looking and watching the Fab Show right now?
म चाहिँ भन्नाले आफू क्रिकेट खेलाडी हुँदै पढाइ सँगसँगै सबै एउटा गरिएर अब चाहिँ हिँडेको मान्छे। म पनि के भने प्यारेन्ट्सहरूलाई चाहिँ बिस्तारै चाहिँ स्पोर्ट्समा आफ्नो बच्चाहरूलाई चाहिँ लिएर जाउँ होइन। यो स्पोर्ट्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो। अनि त्यसपछि स्पोर्ट्स कल्चर होइन, यसले एउटा डिसिप्लिन, एउटा डेडिकेसन, जित र हारलाई एउटै रूपमा लिन सिकाउँछ होइन, एउटा हेल्दी लाइफ स्टाइलदेखि लिएर सबै कुरा गर्न सिकाउँछ। त्यसकारण आफ्नो बच्चा बालबच्चाहरूलाई चाहिँ अब मोबाइल र त्यसमा मात्रै होइन कि कुनै एउटा स्पोर्ट्सहरूमा चाहिँ लिएर जाउँ र उनीहरू स्पोर्ट्स खेल्दाखेरि उनीहरूलाई आफू पनि सँगै जाउँ होइन। अब उहाँहरूले कसरी खेलिरहनु भएको छ, कोचहरू को छ, के कसरी चाहिँ आफ्नो टिम छ उनीहरूको भनेर त्यो गर्दै गयो भने will have a good एउटा चाहिँ सिटिजन। अनि गुड सिटिजन भएपछि हाम्रो राम्रो समाज हुन्छ, राम्रो समाज भएपछि एउटा राम्रो देश बन्छ। त्यस कारण sports has a future, sports is a emotion होइन। त्यस कारण यसलाई त्यसरी लिउँ भन्न चाहन्छु।
र आजको म्याच पनि हेर्न आउनु भनेर।
एकदम एकदम आज नेपाल भर्सेस युएईको छ। वेदर अहिलेसम्म होइन अब गुड नै छ, हिजो पानी परे पनि, र त्यो 2 पोइन्ट्स नेपालको लागि एकदमै इम्पोर्टेन्ट छ होइन। र अब केही राम्रा प्लेयरहरू होइन लाई चाहिँ वाच गर्नलाई, उनीहरूलाई इन्सपायर गर्नलाई र लट्स अफ सिट्सहरू छ र होइन त्यहाँ आउनु होला र इन्जोय गर्नु होला आजको फ्राइडे। र त्यसपछि सबैभन्दा नि बुद्ध आज चाहिँ होइन जयन्ती र भगवान् बुद्धलाई पनि म सम्झिँदै नेपालमा सधैँ शान्ति फैलिरहोस् र यो शान्ति चाहिँ कस्तो भन्दाखेरि प्रोस्पेरिटी, यो शान्ति चाहिँ स्पोर्ट्ससँग पनि जोडिन्छ होइन। एउटा मेसेज चाहिँ सधैँ स्पोर्ट्सले दिन्छ शान्ति र यो समृद्धिको, त्यही सम्झिन चाहन्छु र तपाईँहरूलाई समय दिनुभएकोमा धन्यवाद
तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much Anilji है। On that note
On that note, thank you for coming to our show. अनि यसरी क्रिकेटलाई प्रिसाइजली यस्तो टेवा दिइरहनु भएको छ, यसलाई चाहिँ निरन्तरता दिनु होला। सँगसँगै म फुटबल ब्याकग्राउन्डबाट बिलोङ गरेको हुनाले यसलाई पनि, फुटबललाई पनि पुस गरिदिनु होला तपाईँको एन्डबाट जति सकिन्छ।
एकदम एकदम।
With this selfish statement, it's time to go on a short commercial break. We'll be right back after this short commercial break.
फेरि पनि स्वागत छ, तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ द फ्याब सोमा। अन्त किन हेर्ने, आज ह्याप्पी फ्राइडे, गुड फ्राइडेको दिनमा तपाईँहरूको होस्ट म लेक्स लिम्बू र मसँग छ आयुष। अब हामी सोको भेरी भेरी एन्डतिर आइसक्यौँ, तर बिफोर we go हामी कहाँ घुम्ने, के छ प्लान? किनभने हामी ठ्याक्क we are on the cusp of the weekend, so अब विकेन्डमा एक्ज्याक्ट 2 दिन बिदा होइन, another good initiative, yes.
Exactly, Saturday, Sunday, दुई दिन बिदा। Lex, wow. So we do have आज कहाँ घुम्न जाने वाला सेगमेन्टमा चाहिँ ऐतिहासिक सिमरन गौड एक खुल्ला सङ्ग्रहालय। लेक्स त पुगिसक्यो त्यो ठाउँमा, लेक्सकै मुखार बिन्दुबाट सुन्न मन लाग्यो। प्लिज, कस्तो लाग्यो लेक्स, के रहेछ समरीमा?
Yes, so अब त्यो पहिला म तिमीलाई सोध्न चाहन्छु, तिमी चाहिँ गएको छ कि छैन सिमरन?
छैन, छैन, स्याडली।
ओके, सो हामी सिमरनगढको बारेमा कुरा गर्दैछौँ। सिमरनगढ चाहिँ बारा डिस्ट्रिक्टमा पर्छ अनि खुला सङ्ग्रहालय भन्नुको कारण it's an open museum क्या आयुष। त्यहाँ म जाँदाखेरि नै म नै सक्ड भएको थिएँ, सरप्राइज भएको थिएँ, यति धेरै एन्सियन्ट स्ट्याच्युजहरू ओपन ठाउँमा छ होइन। And what that also shows is, yes, त्यो ठाउँमा यति धेरै हिस्टोरिक चिजहरू रहेछ। सिमरनगढमा चाहिँ यति धेरै एन्सियन्ट 12-13 सेन्चुरीको स्ट्याच्युजहरू त्यहाँ छन्, जुन चाहिँ अहिले ओपनली त्यहाँ ठाउँ ठाउँमा यत्तिकै चोक जस्तो ठाउँमा ओपनली राखिरहेको छ। And that is a really sad state to see, किनभने यो कुराहरू भनेको त कन्जर्भ हुनुपर्ने हो, प्रोटेक्ट हुनुपर्ने हो। किनभने जब हामीले नेपालकै मूर्तिहरू विदेशमा चोरिएर लगेको, बेचेको देखेको छ भने हामीले यति धेरै एक्टिभिजम गर्छौँ त्यो फिर्ता ल्याउनको लागि, which is very right. तर अहिले सिमरनगढ जस्तो र सिमरनगढ जस्तो अति धेरै अरू ठाउँहरू छ होला जहाँ नेपालमा चाहिँ त्यो ओपनली त्यहाँ स्टिल चोरी भइरहेको हुनसक्छ होइन, बेचिरहेको हुनसक्छ। सो म त्यहाँ जाँदाखेरि चाहिँ I was surprised at how much history there was, but also saddened that त्यो हिस्ट्री चाहिँ anybody can go and take it क्या आयुष है। र also it goes to show Simraungadh चाहिँ पहिलानेको समयमा चाहिँ स्पेसली मिथिला किङडमको लागि चाहिँ एउटा राज्य थियो रहेछ। It's a fortified medieval city. त्यो रिमेन्सहरू त्यो हामीले अहिले त्यति साह्रो देख्दैनौँ, तर इमेजिन अब अहिलेको कति धेरै मान्छेहरूले गेम अफ थ्रोन्स जस्तो सोहरू हेर्या हुन्छ नि, अनि हामीले देख्छौँ नि युरोपमा त त्यस्तो थियो रहेछ पहिला सिभिलाइजेसन भनेर।
ओके, हजुर,
तर त्यो टाढा जानु पर्दैन, त्यो नेपालमा पनि धेरै सहरहरूमा चाहिँ त्यो वाल सिटी, त्यो इनर किङडम जुन चाहिँ अहिले हामीले लोमान्थाङलाई देख्छौँ, त्यस्तो खालकोहरू चाहिँ त्यहाँ सबै पाइन्छ।
भनेर देख्छौँ,
अनि तपाईँले चाहिँ सर्टन ठाउँमा चाहिँ त्यो सिटी वाल्सहरूको रिमेन्सहरू चाहिँ स्टिल त्यहाँ छ। अनि सो त्यो देख्दाखेरि चाहिँ I was very very proud to see the rich history that we have, but saddened by how we're not really conserving it.
taken care of.
Yeah, we're not taking care of it. अनि बारा डिस्ट्रिक्टमा चाहिँ सिमरनगढको बारेमा त कुरा गऱ्यौँ, तर बारा डिस्ट्रिक्टमा चाहिँ the really famous Gadhimai मन्दिर पनि त्यहाँ छ, होइन? धेरै शक्तिशील मन्दिर भनेर हामीले सुन्दै आएको छौँ। र अर्को कुरामा चाहिँ हरेक 5 वर्ष त्यहाँ जुन तरिकाको सेक्रिफाइस हुन्छ, त्यस्तै पनि धेरै न्युजमा आइरहेको हुन्छ। एन्ड त्यो हिसाबमा चाहिँ यो एभ्री 5 इयर्सको कुरामा चाहिँ अब एनिमल राइट्स एक्टिभिस्टहरूले चाहिँ धेरै उहाँहरूले कुराहरू उठाइराख्नु भएको छ। बट स्टिल गढीमाईमा चाहिँ अघि हामीले स्पोर्ट्स डिप्लोमेसीको कुरा गऱ्यौँ, स्पोर्ट्स टुरिज्मको कुरा गऱ्यौँ, but what we have to recognize is नेपालमा चाहिँ पिलग्रिम्सले पनि धेरै टुरिज्मलाई धानिरहेको छ र गढीमाईमा पनि धेरै मान्छेहरू चाहिँ इन्डियाबाट आउनुहुन्छ, तर सायद उहाँहरू चाहिँ अब लो भ्याल्यु हाई भल्युम टुरिस्टमा पर्नुहुन्छ होला।
Correct.
तर त्यसमा पनि फ्युचरमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ चेन्ज गर्नु सक्छ भन्नेमा ध्यान दियो भने अझै राम्रो हुनसक्छ होला।
डेफिनेटली गढीमाईको कुरा जोडिहाल्यो लेक्सले। मलाई गढीमाईवाला न्युज देख्थेँ म पत्रिकामा, ले चाहिँ बलिदिएको पिक्चरहरू, अनि I was traumatized in a way, किन भइरहेछ यो कुराहरू भन्ने। अब यसको फेरि एज you से यसको दुईवटा पाटो छ। अनि जस्तै एनिमल राइट्ससँग काम गरिरहनु भएकोहरूले it's totally against भन्नुहुन्छ, तर अब यो रिलिजन फलो गर्नेले बलि दिनुपर्छ हाम्रो धर्मले भन्छ भन्ने कुरालाई किन there is debate still going on, बलि दिने कि नदिने भन्ने कुरा नतर्सिनु होला।
यस, it's like हाम्रो देशमा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हामी अपरेट गर्नै सक्दैनौँ क्या, किनभने यहाँ यस्तो हिस्टोरिक कल्चरल कुराहरू छ। कहिलेकाहीँ कानुन ल्याउन सक्छौँ होला, तर कानुन ल्याए तापनि त्यो करोडौँ मान्छेहरू जसरी बिहारबाट आउनुहुन्छ नि, उहाँहरूलाई कसरी रोक्न सक्छौँ, होइन?
Exactly.
So त्यही कारण सबै कुरा चाहिँ अलिक मजाले मिलाएर अगाडि बढ्नुपर्ने नै देखिन्छ। छलफल is very very, consultation is very important, right? On that note, अब I think हामी सोको धेरै अन्तिमतिर आइसक्यौँ जस्तो नै लाग्यो।
With this, thank you for watching the Fab Show अन्त किन हेर्ने। आजलाई यति भन्दै बिदा माग्न चाहन्छौ Lex. Have a good day and have a good day to you all.
Bye bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.